परमेश्वरलाई महिमा भएको होस्। हामी उहाँको अनुग्रहद्वारा उहाँको राज्यमा प्रवेश हुन सकेको छौँ। विशाल राज्य, यो राज्यको अन्त्य हुँदैन। अनि त्यो राज्यको नागरिक हुनु पाउँदा झन् हामी कति आभारी छौँ उहाँप्रति। परमेश्वरको राज्यमा हामी भौतिक कुराको पछि लाग्नु पर्दैन, तर भौतिक कुराहरू हाम्रो पछि लागेको हुन्छ। अङ्ग्रेजीमा you don't chase things but things chase you. Matthew 6मा प्रभु येशू भन्नुहुन्छ 31मा, के खाउला के पिउला भनेर या के लगाउला भनेर फिक्री नगर। अन्य जातिले यो सब थोक खोज्दछ, तिमीहरूको स्वर्गीयमा हुने पिताले यो सब थोक जान्नुहुन्छ। धेरैचोटि हामी अरूलाई हेरेर देखासिकी गर्छौँ र उसको छ भने मलाई पनि चाहियो भन्छौँ, तर परमप्रभुलाई थाहा हुन्छ त्यो हामीलाई चाहिएको हुँदैन। 2002 को कुरा हो, त्यति बेला पेन्टियम 3 कम्प्युटर निक्लेको थियो, बक्सा जस्तो। अरूको देखेर मलाई पनि लोभ लाग्यो अनि मैले मागेँ, तर त्यो कम्प्युटर मैले पाएन। अनि जब मैले पहिलो किताब लेख्ने मलाई प्रेरणा जाग्यो, त्यति बेला मैले ब्रान्ड न्यू ल्यापटप पाएको थिएँ। अनि त्यो घडी पवित्र आत्मा मसँग बोल्नुभयो, तैँले पेन्टियम 3 कम्प्युटर माग्दा मैले किन नदिएको भन्दा, किनभने तँलाई कुनै काम थिएन, जस देखाउनुको लागि तैँले मागेको थिइस्। सो परमेश्वरको राज्य सो अफको लागि होइन। परमेश्वरको राज्यमा केही कुरा देखाउनुको लागि, आज्ञाकारिता पनि जस्ट देखाउटी र अर्काको एटेन्सन ग्र्याब गर्नुको लागि होइन। परमेश्वरको राज्य चाहिँ निर्माण गर्नुको लागि मात्र हो। So we build, we don't just try to attract others. अनि यही कुरा यहाँ भन्छ, के खाने, के लगाउने, के पिउने, यसको लागि फिक्री नगर, यो अन्य जातिले खोज्छ। स्वर्गीयमा हुने पितालाई सबै कुरा थाहा छ। तर सबैभन्दा पहिला परमेश्वरको राज र धार्मिकतालाई खोजी गर, सब कुरा थपिनेछ, सब कुरा थपिनेछ। धेरै कुरा तपाईँको माइन्डले यस्तो खोज्छ, तर त्यो अहिले तपाईँको जीवनमा छैन अस्तित्वमा, तर आत्मामा त छ। तर किन प्रकट नभएको भन्दाखेरि अहिले तपाईँलाई खाँचो छैन। जसरी मलाई पेन्टियम 3 कम्प्युटरको खाँचो थिएन, मैले जस अरूको देखेर सो अफको लागि मात्र मागेको रहेछु, मेरो कुनै कामै थिएन। तर जब मलाई किताब लेख्ने समय आयो, उहाँले मलाई कम्प्युटर दिनुभयो। यसै कारणले गर्दाखेरि हामी चाहिँ भौतिक कुरा चेज गर्दैनौँ। अरूको त्यो छ मेरो पनि हुनै पर्यो, अरूको त्यो छ मेरो पनि हुनै पर्यो, त्यस्तो हुँदैन। हामी राज्यको नागरिक भएको कारणले गर्दाखेरि, हामी उहाँको चेला भएको कारणले गर्दाखेरि हामीले एउटै कुराको हामी बार बार पछि लागेको हुन्छौँ, उहाँको राज्य र उहाँको धार्मिकता। हामी थिङ्सलाई, भौतिक कुरालाई चेज गर्नुहुन्न, हामी राज्यलाई चेज गर्नुपर्छ। भौतिक कुरा जस्ट टुल हो। अब जसरी मलाई बोल्नको लागि माइक्रोफोन चाहिएको छ, परमप्रभुले यो माइक्रोफोन दिनुभयो। एकदम गाह्रो भएर पैसा जम्मा गरेर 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 धेरै सालपछि मुस्किलले किनेको होइन, यो हाम्रो इजी एक्सेस हो। अब मेरो भिडियोलाई क्याप्चर गर्नुको लागि भिडियो क्यामेरा चाहिन्छ, परमप्रभुले दिनुभयो। जस्ट भौतिक कुरा टुल्स मात्र हो हामीलाई सहायता गर्नुको निम्ति। त्यही कारण हामीले भौतिक कुरालाई चाहिँ पार्टनर जस्तो चलाउनुपर्छ, ट्रफी जस्तो आराधना गर्नुहुन्न। तर धेरै मान्छेले दुःख झेलेको कारण चाहिँ के छ भने उनीहरू भौतिक कुराको पछि, पैसाको पछि कुदेको कुदेकै गर्छ। जति कुद्नुहोस् त्यति नै त्यो कुराहरू तपाईँदेखि टाढो जान्छ। और सानो कुरा म तपाईँलाई भन्छु, जति तपाईँ केटीको पछि लाग्नुहोस् न, त्यो केटीहरू त्यति नै तपाईँदेखि टाढो जान्छ, असल केटीहरू। तर जति तपाईँले आफूमा काम गरेर आफूलाई बिल्टअप गर्नुहोस् न, असल मान्छेहरू आफै आकर्षण हुन्छ। सो परमेश्वरको राज्य चाहिँ सो अफको लागि होइन, परमेश्वरको राज्य चाहिँ बिल्डिङको लागि मात्र हो। So we build. अनि परमेश्वरको राज्यमा के के हामी बिल्ड गर्छौँ, के के निर्माण गर्छौँ? एक नम्बर चेलापन। सो यहाँ माटो किनेर हामीले यत्रो ठुलो बिल्डिङ बनायौँ, त्यसमा हाम्रो ठुलै खुसी हुँदैन। मेन खुसी चाहिँ चेलापनमा हुन्छ, किनभने यो संसारको एभ्रिथिङ भाडामा हो। जुन चाहिँ जीवन तपाईँले पाउनु भएको छ यो पनि भाडामा हो। जसले तपाईँलाई दिएको छ त्यही एक दिन फिर्ता गर्नुपर्छ। तपाईँको गाडी, घर, जमिन एक दिन छोडेरै जानुपर्छ तपाईँले। तर चेलाहरूको आत्मा त्यो अनन्तको हो। येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, जाऊ गएर चेला बनाऊ। घरेलु मण्डली, किन घरेलु मण्डली? किनभने घरेलु मण्डली चाहिँ सम्बन्धमा सञ्चालन गरिन्छ। ट्रेडिसनल मण्डली सम्बन्धमा गरिँदैन, तिनीहरूको विधि विधानमा गरिन्छ। अनि हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँले सबैभन्दा ठुलो आज्ञा दिनुभएको नै सारा हृदय, सारा प्राण, सारा समशक्तिले परमप्रभुलाई प्रेम गर। नेक्स्ट, छिमेकीलाई आफूलाई झैँ प्रेम गर। सो चेलापन, घरेलु मण्डली प्रेममा जरा गाडेको हुन्छ। चेलापनमा, घरेलु मण्डलीमा अर्काको कुरा काट्ने, खुट्टा तान्ने। फर इक्जाम्पल, तपाईँ र मेरो बिचमा कसले पर्खाल हालेको छ भने त्यसलाई कुटनीति भन्छ। तर फेरि कसले फेरि तपाईँप्रति मेरो हृदयमा यस्तो तितोपन हालिदियो कि तपाईँलाई मेरो दुश्मन, फेरि तपाईँमा पनि कसले कस्तो तितोपन हालिदियो, मेरो नाम सुन्ने बित्तिकै तपाईँले यो त मेरो दुश्मन हो भन्नुहुन्छ नि, त्यसलाई राजनीति भन्छ। तर परमेश्वरको राज्यमा कुटनीति चल्दैन, राजनीति चल्दैन। या एकजना व्यक्तिलाई, फर इक्जाम्पल, राजुसँग मेरो नराम्रो छ, अनि राजुको विरोधमा मैले 15 जनालाई भड्काइदिएँ। त्यो 15 जनाले अब राजुलाई, उसको केही दोष छैन, तर पनि त्यो 15 जनाले राजुको विरोधमा बोल्नु थाल्यो, नराम्रो दृष्टिकोणले हेर्न थाल्यो। त्यसलाई फेरि मन्त्रतन्त्रको आत्मा भनिन्छ। सो चेलापन भने चाहिँ के हो? येशूको जस्तो बानी व्यवहार बोकेर हिँड्न। घरेलु मण्डली भने के हो? पिता, पुत्र, पवित्र आत्मा मिले झैँ सँगै प्रेरित 2:42 बमोजिम अनुसार प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज र प्रार्थनामा सहभागिता हुनु हो, राजाको चरित्र प्रोजेक्ट गर्दै। अर्को कुरा, will of the Father. हे हाम्रो स्वर्गीयमा बस्ने पिता, तपाईँको राज्य आओस्। धर्म भन्ने छैन, राज्य आओस्। जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै पुरा होस्। सो उहाँको राज्यमा हामी जहिले पिताको इच्छा खोज्छौँ। येशू ख्रीष्टले पिताको इच्छा खोज्नुभयो, प्रेरितले पिताको इच्छा खोज्नुभयो, हामी उहाँको राज्यमा पिताको इच्छा खोज्छौँ। सो राज्यमा चाहिँ मेरो इच्छा के हो होइन, राज्यमा चाहिँ मलाई के मनपर्छ होइन, राज्यमा चाहिँ हाम्रो पितालाई के मनपर्छ हामी त्यसमै नै ध्यान दिन्छौँ। किन सारा हृदय, सारा प्राण, सारा समशक्तिले प्रेम गरौँ भने पितालाई? किनभने सारा हृदय, सारा प्राण, सारा समशक्तिले पितालाई प्रेम गरेको छैन भने हामी अटोमेटिकली आफ्नो इच्छा खोज्न थालिहाल्छौँ। तर जब हाम्रो सुप्रिम माया पिताप्रति हुन्छ, राजाप्रति, सारा हृदय, सारा प्राण, सारा समशक्ति, आत्मा, प्राण, शरीरले जब हामी पितालाई प्रेम गर्छौँ, हाम्रो तीव्र चाहना उहाँको इच्छामै हुन्छ। सो हामीलाई सृष्टि गराएको छ हाम्रो इच्छा पुरा गर्न होइन, उहाँको इच्छा पुरा गर्नको निम्ति। येशू ख्रीष्ट आउनुभयो आफ्नो इच्छा पुरा गर्नुको लागि होइन, उहाँको इच्छा पुरा गर्नुको निम्ति। गतसमनी बगानमा कति गाह्रो भयो उहाँलाई। उहाँको त्यो पसिनाको थोपा पनि खुनको थोपामा झरेको छ, तर पनि उहाँले भन्नुभएको छ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। नेक्स्ट कुरा, पवित्र आत्माको फल फलाउनु पनि राज्य खोजेको। एउटा वचन सुन्नुभएको तपाईँले, परमेश्वरको महिमा रहित भएको छ, किनभने सबैले पाप गरेको कारणले। आदमले जब पाप गर्यो, उसले नाक हराएन त, आँखा हराएन, जिउ हराएन, यो संसार पनि हराएन, एभ्रिथिङ यही नै रह्यो, तर परमेश्वरको महिमा चाहिँ हरायो। त्यसो परमेश्वरको महिमा भनेको के हो? खालि बादल हरायो भनेको होइन। वास्तवमा परमेश्वरको महिमा हरायो भने परमेश्वरको चरित्र हरायो। जब तपाईँ परमेश्वरको राजमा आएर परमेश्वरको राज सधैँ खोज्नुहुन्छ र पवित्र आत्माले तपाईँलाई तालिम दिएर दैनिक जीवनमा पवित्र आत्माको फल जब तपाईँमा फल्छ, प्रेम, आनन्द, शान्ति, नम्रता, दया, भलाइ, विश्वासता, धैर्यता, अनि तपाईँले सारा हृदय, प्राण, समशक्तिले पितालाई प्रेम गर्न थाल्नुहुन्छ र छिमेकीलाई पनि आफूलाई झैँ प्रेम गर्न थाल्नुहुन्छ भने परमेश्वरको महिमा तपाईँमा फर्क्यो। आज पति पत्नीमा किन डिभोर्स हुन्छ? परमेश्वरको महिमा नभएर, अर्को शब्दमा परमेश्वरको चरित्र नभएर। बिजनेसमा धोका किन हुन्छ? तपाईँको पैसा कसले लगेर किन दिएको छैन? परमेश्वरको चरित्र छैन। मण्डली विभाजन किन हुन्छ? परमेश्वरको चरित्र छैन। धेरैले किन बाटोमा छोड्छ? परमेश्वरको चरित्र नभएर। अनि पवित्र आत्माको फल फलाउनु चाहिँ परमेश्वरको चरित्रलाई प्रोजेक्ट गर्नु हो। हामी आफ्नो राज्य बनाउँदैनौँ, हामी खालि उहाँको राज्य बनाउँछौँ। Restoring the nature of God in our life. हाम्रो चाहना छ हरेक चेलामा येशूको गुण होस्। जब येशूको गुण, प्रेमको गुण, आनन्दको गुण, शान्तिको गुण, नम्रता, भलाइ, धैर्य, यो जब रेस्टोर्ड हुन्छ नि, हाम्रो आफ्नो जीवन, परिवार, सम्बन्ध, व्यापार, सेवकाई सबै राजाको इच्छामा हुन्छ। परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ हाम्रो परिवार पनि उहाँको इच्छामा जस्तै बनाउनु। उदाहरणको रूपमा केटा र केटीको लभ पर्छ, लभ परे तापनि फेरि परमेश्वरको राज्य खोज्नेले आफूलाई उनीहरूले लिभिङ रिलेसनसिपबाट अलग राख्छ, तर परमेश्वरको उपस्थितिमा करार बाँधे पश्चात मात्र उनीहरू सँगै बस्न थाल्छ। त्यो परमेश्वरको राज्यको प्रोटोकल हो, राजाको इच्छा पुरा गरेछ। तर जसले राज्य खोज्दैन, राजाको इच्छा खोज्दैन, उनीहरू माया बस्यो भने सँगै बस्न थालिहाल्छ। सो हरेक विभागमा राजाको इच्छा छ। पैसामा राजाको इच्छा छ, पर्सनल लाइफमा राजाको इच्छा छ, हाम्रो सेक्सुअल लाइफमा पनि राजाको इच्छा छ, छिमेकीमा राजाको इच्छा छ, बाउआमालाई कसरी व्यवहार गर्ने त्यो राजाको इच्छा छ, व्यापारमा, सेवकाईमा, एभ्रिथिङ, लिडरसिपमा राजाको इच्छा छ। अनि हरेक प्रोटोकललाई जब खोजेर हामी एक्जिक्युट गर्छौँ, लागू गर्छौँ, सब कुरा थपिनेछ। अन्तमा म भन्छु, कालो गाईले हरियो घाँस खान्छिन्, दिन्छ सेतो दुध, कसरी दिन्छ मलाई थाहा छैन। त्यसरी नै यो आत्मिकी परमेश्वरको राज्य, स्पिरिचुअल किङडम अफ गड जब हामी खोज्छौँ, के खाने, के लगाउने, के पिउने, के चलाउने त्यो खोज्दैनौँ, तर राज्य मात्र खोज्छौँ। एभ्री डे, पल पल सब कुरा थपिनेछ। यो थ्योरीमा मात्र होइन, यो प्र्याक्टिकलमा हुनेछ। God bless you.